नमस्कार दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरू समक्ष कार्यक्रम बुढेसकालका कुरा लिएर म मनोज भुजेल उपस्थित भइसकेको छु। कार्यक्रम बुढेसकालका कुरा हरेक हप्ताको बुधबार बिहान 8 बजेपछि मेरो आफ्नै अफिसियल फेसबुक पेज मनोज भुजेल र मेरो आफ्नै युट्युब च्यानल दर्पण समाज मार्फत आउने गर्दछ। कार्यक्रम बुढेसकालका कुरामा हामी 70 वर्ष उमेर कट्नुभएका बुवा आमाहरूको जीवनको भोगाई, कठिनाई र उहाँहरूले जीवनबाट प्राप्त गर्नुभएको अनुभवहरूलाई समेटेर कार्यक्रम बुढेसकालका कुरा तयार गरी प्रस्तुत गर्ने गर्दछौँ। आज पनि हामीसँग प्रत्यक्ष भलाकुसारी गर्नको निमित्त भरतपुर महानगरपालिका वडा नम्बर 5 नारायणपुर हातेमालो टोलमा बस्नुहुने 87 वर्षीय बुवा टुका शर्मा ढकाल हुनुहुन्छ। आउनुहोस्, उहाँ 87 वर्षीय बुवा टुका शर्मा ढकाललाई कार्यक्रम बुढेसकालका कुरामा स्वागत गरौँ। बुवा नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
अनि दिनभरि के गरेर बस्नुहुन्छ त?
दिनभरि अब वहाँ त कोदालो खनिन्थ्यो, यहाँ त के गर्ने, अब मन्दिर जाने, हरिकीर्तन गर्ने, नाच्ने गाउने।
अनि मन्दिरमा आफ्नै उमेर समूहका मान्छेहरू चाहिँ आउँछन् कि
अनि बुढा बुढाखाडा।
अझै बुढाखाडा आउँछन्?
अझै बुढाखाडा आफूभन्दा।
हजुर 87 वर्षको हुनुहुन्छ, हजुर भन्दा नि अझै बुढाखाडा आउँछन्?
म अझै एउटा दोडा मभन्दा जेठे दोडा छन्।
कति वर्ष उमेर समूहका आउँछन् बुवा त्यहाँ मन्दिरमा?
अब त्यहाँ एउटा 92 वर्षका बा हुनुहुन्छ, एउटा 93, 94का हुनुहुन्छ। त्यहाँ उहाँहरूसँग कुराकानी हुन्छ।
अनि उहाँहरूसँग कुराकानी चाहिँ के हुन्छ नि हजुरको?
हामी त भजन सजन गाउन जानेनौँ। त्यो के अरे बाबुले कहाँ सिक्यो यो भजन कीर्तन, कहाँ सिक्यो, कसरी सिक्यो भन्छन्।
भनेपछि हजुरले भजन पनि गाउनुहुन्छ?
भजन पनि गाउँथे।
ल एउटा भजन गाइदिनुहोस् त हामीलाई।
ए मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना, ए मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना।
पढ्न चाहिँ बुवाले कतिसम्म पढ्नु भएको छ बुवा?
मैले त कति पनि पढेँ छैन।
हेर्दाखेरि त एकदमै धेरै पढ्नु भएको जस्तो लाग्छ।
हेर्दा हेर्दै गाउँदा गाउँदै मठ मन्दिर हिँड्दा हिँड्दै भजन गाउँदा गाउँदै शब्द पुराणहरू भए ठाउँमा जहाँसुकै जाने सुन्दा सुन्दै मलाई त्यसै आयो भजन सजन त्यसै। पढ्न त मैले पढेँ छैन, लेख्न कख लेख्न पनि जाने छैन, भन्न त भागवत पनि भन्छु।
भनेपछि आफ्नो नाम पनि लेख्न सक्नुहुन्न?
आफ्नो नाम पनि लेख्न सक्दिनँ, बलै हात काम छ, तर पढ्न त म भागवत पनि पढ्छु, रामायण पनि पढ्छु, कृष्ण चरित्र सबै पढ्छु, तर
भनेपछि औपचारिक रूपमा स्कुलमा गएर चाहिँ पढ्नु भएको छैन?
मैले पढिनँ, भर्ना भएर पढेँ।
त्यो बेलामा पढ्ने बेलामा चाहिँ कसरी हुन्थ्यो बुवा? अहिलेको जस्तो किताब कापीहरू त हुन्थेन होला, त्यतिखेर केमा लेख्ने गर्नुहुन्थ्यो बुवा?
अब त्यो अघि त कापी किताबहरू हुन्थेन, अनि त्यो हाम्रो वनमा के एउटा उन्यु हुन्थ्यो, डारो उन्यु भन्ने, त्यो काटेर लान्थ्यौँ र त्यसो कलम बनाउँथ्यौँ। अनि एउटा मुसुरे कलुस भन्ने हुन्थ्यो क्या, अनि त्यो पकाएपछि कालो रङ आउँथ्यो, त्यसो मसी बनाएर अनि त्यो बाँसको, त्यो तामा बाँसको ठुल्ठुला हुन्थ्यो क्या कागज जस्तो, त्यसमा लेख्थ्यौँ। अनि ठुल्ठुलो फले पाटी बनाएर माटो हालेर त्यसमा लेखेर क ख ग भनेर हाम्रा साउकोटा बुबा हुनुहुन्थ्यो एउटा, उहाँले हात समातेर लेख्नुहुन्थ्यो। अनि त्यहाँबाट बा पनि बित्नुभयो 7-8 वर्षमा। अनि त्यहाँबाट
हजुर 7-8 वर्षको हुँदाखेरि बुवा बित्नुभयो।
बा बित्नुभयो। अनि म अब दाजु नभए, भाइ नभए, अरू कोही पनि नभए मैले पढ्नै पाइनँ।
हजुरको आमा त?
आमामा बिहा गरेर 2-3 वर्ष 4 वर्षपछि बिते। आमा बिते अनि चाँडै नै बिते हो, धेरै नै चाँडै नै बिते। अनि अब बुढा दुला दुलै भएर नि अनि यो गिरस्ती जमाइयो। त्यहाँबाट उनलाई पनि अब अहिलेको त पहिले पहिलेको त सबै खेर गए, पछि नि चारवटा छोरी र एउटा छोरा जन्मिएपछि कान्छी छोरी त आमा बित्दाखेरि 17 महिनाको थियो। त्यो छोरीलाई आफूले पढाएर हुर्काएर बढाएर पढाएर नि अनि त्यहाँदेखि अमेरिकामा गइनु।
भनेपछि हजुरले अनि विवाह चाहिँ कति सालमा गर्नुभएको नि बुवा?
बिहा गरे त त्यही 17 सालमा।
17 सालमा। हजुर 17 सालमा विवाह गर्ने बेलामा कति वर्षको उमेरको हुनुहुन्थ्यो नि हजुर?
म 17 सालमा बिहा गरेर म 94 सालको भएपछि 17, 18, 19, 20, 21, 22, त्यो 20-21 वर्ष लागेको थिएँ होला।
हजुर 20-21 वर्षको हुनुहुन्थ्यो। अनि हजुरको श्रीमती आमा चाहिँ कति वर्षको हुनुहुन्थ्यो नि?
श्रीमती अनि त्यही 2 सालको, त्यही 16 वर्ष, 15-16 वर्षको।
15-16 वर्षको हुनुहुन्थ्यो। अनि त्यो बेलामा के बुवा त्यो सानो सानो भुराभुरी उमेरमा विवाह गरिदिने चलन थियो होइन?
हजुर,
अनि त्यो सानो सानो उमेरमा विवाह गर्दाखेरि पुलिसले प्रहरीले समात्ने अथवा लिएर जाने त्यस्तो थियो कि थिएन बुवा त्यतिखेर?
त्यस्तो थिएन है, त्यस्तो थिएन।
थिएन है?
अब हाम्रो पाला त, हाम्रो पाला हाम्रो छोरछोरी भनौँ, अब मैले ठुली छोरीको बिहा त 11 वर्षमा गरेँ है, 11 वर्षमा गरेँ। अनि त्यहाँ मुनिका त अलिक ठुल्ठुलै भए, नत्र हाम्रो त 9-10 वर्ष, 11 वर्ष, 12 वर्षदेखि त उमेर त राख्नु हुँदैन, रजस्वला भएका छोरीहरूको गोडा पानी खानु हुँदैन भन्थे हाम्रो बाबुबाजेको पाला। र सानो सानोमा बिहा गरिन्थ्यो। हाम्रो भान्जीको एउटा भान्जीको 12 वर्षमा बिहा गरे है, 13 वर्षमा उनले छोरो पाइन्, त्यहाँबाट 14 वर्ष बिराएर 15 वर्ष अर्को छोरो पाइन्, 16 वर्ष बिराएर 17 वर्ष अर्को छोरो पाइन्, 3 वर्ष लगा बिराएर त्यहाँबाट 19 वर्ष एउटा छोरी पाइन् है। 19 वर्ष हुँदा एउटा चारा सन्तान भए, 3 भाइ छोरा एउटा छोरी, चारा सन्तान भए। भान्जीको उमेर 19 वर्ष थियो। अब हाम्रो
अनि बुवा अनि हजुरको चाहिँ छोराछोरीहरू कतिवटा हुनुहुन्छ नि?
मेरो त अहिले यहाँ मेरो साथमा त 5वटा छन्,
5वटा छोराछोरी हुनुहुन्छ। अनि छोरा कतिवटा छोरी कतिवटा हुनुहुन्छ नि?
छोरो एउटा छोरी 4 अहिले।
4वटा। अनि उहाँहरू कहाँ कहाँ हुनुहुन्छ?
अब छोरो काठमाडौँमा जागिर खान्छ, अब त्यहीँ जागिर खान्छ। छोरी एउटा धनसार भन्ने ठाउँमा बिहा गरेर दिएँ, एउटा लाङडी भन्ने ठाउँमा बिहा गरेर दिएँ, अहिले कृष्णपुरमा आएर बस्नु भएको छ ज्वाइँ छोरी। एउटा खरिबोट भन्ज्याङ भन्ने ठाउँमा दिएको थिएँ बिहा गरेर, अहिले गौरीगञ्जमा आएर गिरी आश्रम गरेर बस्नु भएको। अनि कान्छी छोरी नि धनसारै दिएको थियो, अनि उनी पढेर पढाएर नाम निकालेर अमेरिका गइन्, ज्वाइँ छोरी भएर बिहा गरेर अमेरिका गइन्। अमेरिका गएर नि
भनेपछि कान्छो छोरी र ज्वाइँ चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ।
अमेरिकामा 14 वर्ष भयो।
अनि हजुर चाहिँ अमेरिका जानुभयो कि भएन छोरीलाई भेट्न?
म 2 फेर गएँ।
के रहेछ त्यहाँ अमेरिका र नेपालमा अलिकति फरक बताइदिनु,
अमेरिका र नेपालमा फरकै रहेछ क्या।
के रहेछ भन्नुहुन्छ?
तर किन फरक रहेछ भने अब हाम्रो भाषै नमिल्ने, बातै नमिल्ने, खाइ खुवाइ नै नमिल्ने, नजान्ने क्या हामी त। उनीहरूको खाइ खुराकी उनीहरूको होटेलमा, उनीहरूको चाहिँ ठुल्ठुला भवनमा गएर हामी त खानै जानिँदो रहेछ, फेरि के अरे माग्न जानिँदो रहेछ है, जति दिन्छन् त्यति खायो, बोल्न जानिँदो रहेछ, बात बुझिँदो रहेछ, लाटो जस्तो हुनुपर्ने रहेछ। अब हाम्रो यहाँ त अब चितवन जिल्ला भनौँ अथवा काठमाडौँ जिल्ला भनौँ है, यो त हाम्रो भाषा भयो नि, जहाँ गयो नि यो नेपाल जिल्ला त हाम्रो भाषा त मिल्छ नि, त्यहाँ त मिल्दो रहेछ है। उनीहरूको भाषा हामी सम्झिनै नसक्ने, हाम्रो भाषा उनीहरूले कहाँ हो घर भन्यो नेपाल भन्यो, कहिले आ भन्यो भने नेपाल, कहिले आ भन्यो कहिले आ भन्यो। अब हामीले यहाँ फलानु बेला माघ आ फागुन आ भनेर उनीहरूले बुझ्दो रहेछ कि जनवरी फरवरी भन्नु पर्ने छ। अब 1 2 भनेर बुझ्दो रहेछ, 1 2 भन्नु पर्ने छ। हामीले नजाने भने अब त्यहाँको चलचित्र हेर्न तर आँखालाई चाहिँ रमाइलो, आफूलाई त त्यति मन पर्दो भएन कि, किन बोल बात मार्न नपाए, यसरी बात मार्न नपाए के नबुझे के रमाइलो। तिनीहरूसँग बात मारेर उनीहरूको कुरो आफूले दिने, आफ्नो कुरो उनीहरूले दिने पाए रमाइलो हुने हो। तर जतन त गरेर नि
अनि बुवा त्यो बेलामा, यो बेला अहिलेको बेलामा त विवाह गर्ने बेलामा यसो केटाकेटीलाई एउटै कोठामा राख्ने अनि यसो कुराकानी गर्ने अनि मन मिलाउने, चिना हेराउने, मिलाउने, चिना मिलाउने भन्ने चलन छ होइन?
छ।
त्यो बेलामा चाहिँ विवाह गर्ने बेलामा कस्तो चलन हुन्थ्यो बुवा त्यति बेलाको?
त्यो बेला नि चलन त चिना हेराउने, पहिला नाम जुराउने, केटाकेटीको जन्म महिना कहिले हो, के बार जन्मे हो है, औँसियामा जन्मिया भए औँसी हो, केटीलाई केटाकेटी भयो भने त्यस्तै खोज्नुपर्छ भन्थे है। अब मङ्गली पऱ्यो भने त्यही मङ्गलीको बिहा गरिदिनुपर्छ, अरू केटाले दिनु हुँदैन भन्थे क्या अघि।
अनि एउटै कोठामा बसेर कुराकानी गर्ने चाहिँ चलन थियो कि थिएन बुवा?
एउटै कोठामा बसेर कुरा चलनै थिएन। बाबुआमाले केटो खोज्ने हो, मन पऱ्यो भने ठुलो टौवा लैनो भैँसी छै छैन, हला गोरु छै छैन, त्यस्तो दह्रो धनी छै छैन, जग्गा जमिन धेरै छै छैन भनेर हेरेर यति भए खनेर खोसिरहेर नि खान्छन् भनेर दिने चलन थियो।
भनेपछि त्यो छोरी पक्षको चाहिँ त्यो ठुलो टाउवा जग्गा जमिन हेर्ने कि छोरा पक्षको हेर्ने चलन थियो बुवा?
छोरी दिने ठाउँमा हेर्ने चलन थियो है। अब मलाई दिँदाखेरि पनि होइन एउटा छोरो छ, जग्गा जमिन धेरै छ, छोरी पनि काम गर्न डरै छ, सिपालु छ, अब ज्वाइँ पनि अब टुरो हलो जोत्न सिपालु छ, हलो जोत्छ, बारी धेरै छ, गरेर खान्छन् भनेर दिएका मलाई बिहा गर्दाखेरि त्यसरी दिने चलन थियो।
त्यसरी दिने चलन थियो है त्यो बेलामा।
अब पढ्ने सर्ने अब त्यतिखेर थिएन, त्यतिखेर जग्गा जमिन हेर्ने अनि चाहिने झिटीमिटी छै छैन, ऋण धेरै छ कि छैन, त्यस्तो हेरेर दिने चलन।
अनि के त्यो बेलामा बुवा अनि हजुर र आमाको भेट हुने बेलामा कसरी चाहिँ भेट भयो, त्यो संयोग, त्यो बेलाको क्षण हामीलाई बताइदिनुहोस् त। हजुरको श्रीमती र हजुरको भेट कसरी भयो त्यो भन्नुहोस् चाहिँ।
ए मेरो श्रीमती र मेरो भेट त अब उनीहरू सधैँ हाम्रो उनीहरूको घर अलिक टाढा नि होइन क्या, हाम्रो बारी र उनीहरू घर नजिकै थियो। सधैँ बस्ती हेर्न ल्याउने हाम्रो बारीमा, घाँस काट्ने हाम्रो बारीमा, अलिक टाढै थियो कि हामीलाई, हाम्रो घर यता है, अब गोरे हाम्रो घर भयो, पानी उनीहरूको है, यता ढाँडा पाखातिर ल्याएपछि त चरन त सबै हाम्रै बारीमा भयो है। त्यसरी भएर बिहा गर्ने भनेर हामीले कुराकानी चाहिँ गरेकै होइन है। हामी अब मसित बिहा गर्छौ भने मैले सोधे नि होइन, तिमीसँग बिहा गर्छु म उनले भने नि होइन है। अब केवल हाम्रो ससुराले अब एउटा केटो छ, नजिक छ, कान्छी छोरी टुरी, आमा नभए कि नजिकै दिन्छु, यसो यहाँ बोलाएर ल्याएर खुवाउन लान ल्याउन नि सहिलो हुन्छ भनेर त्यसरी बिहा हो। बिहा गरिसकेर ल्याइसकेपछि हाम्रो झै झगडा नि एक दिन नि भएन, कति भएन, राम्रो हुँदा हुँदै राम्रो हुँदा
अनि त्यो बाख्रा चराउन आउने बेलामा चाहिँ यसो हजुरहरू दुईजना बिचमा माया प्रेमको कुराहरू चाहिँ हुन्थ्यो हुन्थेन?
हो कहाँ हुने गाली गर्ने हो है। हाम्रो बारी खेत यति खेती खुवाइछौ क्या खुवा भन्ने हो, यहाँ घाँस किन काट्यो हाम्रो नि बस्नु छ नि भन्ने बानी पर्थ्यो क्या, सधैँ सधैँ आउने। त्यस्तै बानी पर्दा पर्दै उनीहरूले दिए, ल्याइयो, ल्याएपछि त अब के टाढा नि भएन, आउन जान गाह्रो नि भएन, नजिकै हो।
अनि यो 87 वर्षको उमेरमा पनि हट्टाकट्टा बलियो हुनुहुन्छ हजुर, अहिले पनि कान मजाले सुन्नुहुन्छ, आँखा पनि मजाले देख्नु हुँदो रहेछ, बोल्न पनि मजाले सक्नु हुँदो रहेछ। त्यो बेलामा चाहिँ हजुरले के के खानेकुरा खानुहुन्थ्यो भन्नुहोस् त हामीलाई।
त्यो बेला मैले त्यति सिरिफ खान्थेँ दुध र भात, भैँसी पाल्थेँ, लाइना बाकेरमा भैँसी पाल्थेँ, भैँसी दुहुन्थेँ, दुध घिउ प्रशस्त खान्थेँ म। अर्थ यस्तो शरीरलाई बिफाइदा गर्ने कुरो खाँदैन थिएँ। त्यहाँबाट त्यही खाँदा खाँदै खाँदा खाँदै अलिक तागत पनि आयो, रोग पनि त मलाई त्यति लागेन, बरु यहीँ आएपछि रोग लाग्यो, कोरोना लाग्यो र त्यहाँबाट अलि 9-10 दिन ज्वरो आयो।
भनेपछि जन्मिएपछि त्यहाँदेखिबाट यहाँसम्म अहिलेसम्म कति पाथी जति दुध खानुभयो हजुरले?
गनेर के साध्य, गनेर मैले खाए दुध जति अरूले पानी पनि खान पाएन होला है, त्यति दुध खाएँ, मेरो पौरखले खायो होइन, मेरो दाइ पनि थिएन, भाइ पनि थिएन, आमा नि धेरै चाँडो नै बितेर जानुभयो हो आमा पनि।
पाएनन् है? अनि भनेपछि बुवा हजुरको कान्छी छोरी र ज्वाइँ मात्रै अमेरिकामा हुनुहुन्छ, अरू सबै नेपालमै हुनुहुन्छ, अरू छोरी छोराहरू चाहिँ होइन?
अब हामी अरू सबै नेपाल, एउटा ज्वाइँ अस्ट्रेलियामा छ, साइलो ज्वाइँ।
अनि अस्ट्रेलियामा हुनुहुन्छ। अनि बेला बेलामा छोरीहरूले फोन गरेर अनि छोराहरूले फोन गरेर बुवा के खानुहुन्छ के लाउनुहुन्छ भनेर सोध्नुहुन्छ कि सोध्नुहुँदैन?
सोध्नुहुन्छ नि अमेरिकाको छोरी ज्वाइँले, दुःख नकाट्नु, हामी यहाँ छौँ, पैसा चाहिए माग्नु, लुगा फाटो अलि राम्रो राम्रो छैन भने भन्नु, हामी पठाइदिन्छौँ भन्नुहुन्थ्यो। अब म दुई फेर जाँदाखेरि पैसा पनि मलाई धेरै नै दिएको थियो है, लुगा फाटो पनि दिएको थियो। फेरि 5-6 वर्षपछि फेरि लिन आएँ, गएँ। आउँदा त म एक्लै आयो, जाँदाखेरि चाहिँ उनीहरू सँगसँगै आयो। त्यसरी दिन्थ्यो, अहिलेसम्म पनि दिइरहनु भएको।
भनेपछि बुवा भजन कीर्तन मठ मन्दिरहरूमा गएर गीत सित पनि गाउनु हुँदो रहेछ। हामीलाई एउटा भजन गाएर सुनाइदिनुहोस् न बुवा।
ए कसरी भेट भयो यो मनैमा थिएन, ए कसरी भेट भयो यो मनैमा थिएन, कसरी भेट भयो यो मनैमा थिएन। हरि यता ढलक उता ढलक करकालीको पानी, करकालीको पानी, ए सानै बेची बसेको मेरो भजन गाउने बानी, मनमा त मेरो थिएन, ए कसरी भेट भयो मनमा त मेरो थिए, कसरी भेट भयो मनमा त मेरो थिए।
थियो त 40 ठाउँमा भजन गाएँ होला। यो चितवन गरा लिएर आएर यता पनि भजन गाउँमा गाएर पैसा लिएर गएर गाउँमा अब अगेर अगेर त तामा ताउला थिए सबै बेचिहाले। अब के अरे भोज हतेर गर्दा बिहा बर्तन गर्दाखेरि भाँडा भएन। अब भजन गाउँदाखेरि मैले भजन गाएर जम्मा बना बेरा गरेर 15-16 जना थिए। भजन गाएर हामीले 1-1.5 लाख रुपियाँ कमाएछौँ। कमाएर पहिलोचोटि हामीले भाँडा जोडिदियौँ गाउँमा। ठुला ठुला 200-300 400 जति आउँदाखेरि पनि पकाउने चलाउने खुवाउने थाल बोटका सबै थोक जोड्यौँ। त्यहाँबाट फेरि भजनमा हिँडियो। भजनमा हिँडिएर फेरि 1-1.5 लाख रुपियाँ कमाइएछ। अब यो के गर्ने त, अब सधैँ खसी काट्ने चलन थियो, अगेर अगेरको पालामा खान्थ्यो, यो नखाउँ है रातभरि हरिभजन भनेर कमाएको कोही ठाउँमा खर्च गरेर रहिरहन्छ भनेर सबैको सल्लाह मिलेर शङ्खबाहिनी मन्दिर भतियाहरू बनायौँ है।
अनि बुवा जीवनमा हजुरले कतिको दुःख पाउनुभयो नि?
दुःख त पाउनुसम्म पाएँ नि मैले। दुःख त अब बालबच्चा हुर्काउनलाई दुःख परेन।
कस्तो खालको?
अब 17 महिनाको छोरी मलाई दिएर बितिन्, त्यहाँमाथि फेरि 17 महिनाको अर्को, त्यहाँमाथि फेरि 17 महिनाको अर्को है, चारवटा त 17-17 महिनाको फरक। ठुली छोरी चाहिँ 11 वर्ष भएको थियो आमा बित्दा। ल त्यहाँदेखि मुनिका 5वटा हुर्काउँदा कपाल कोरिदिने आफै, लुगा धोइदिने आफै, पकाउने आफै, चलाउने आफै, केलाउने आफै, कुट्ने आफै, त्यति बेला मिल थिएन, केही थिएन। यति छोरछोरीलाई आमा हो भने रुनी पारिदिएँ मैले खुसीसँग, कसैले काना हाल्ने कसैले पिठीमा बोक्ने गरेर हुर्काएँ। अनि ससुराले मलाई भन्नुहुन्थ्यो अब यस्तो 4-5वटा नानीहरू छन्, नाति नातिना छन्, एउटा बिहा गर्नु पर्यो भनेर भन्नुहुन्थ्यो। अब यो गिरस्ती कसले गर्ने, हलाँ गोरु छ, भैँसी छन्, अब बाख्रा छन्, कसले गर्ने? अब जुन दुईवटा भएर गर्थ्यो एउटा गइगयो भन्दा पनि मलाई अलिकति त्यो छरछरीको माया लाग्यो क्या। म अलिक शिशिर बसन्तको कथा सुन्थेँ कहिलेकाहीँ है, त्यो सुन्दाखेरि ओहो हुँदैन है, अब अनुभव भइहाल्यो है। अब हाम्रो बाजु पनि भएन, कहिल्यै नराम्रो पनि भएन, हाँसी खुसी नै बिदा गरेर पठाइयो। अनि काजक्रिया पनि छोराले गर्न सकेन, छोरो 8 वर्षको थियो, वचन गरेको थिएन, मैले गरेँ हो क्रिया, श्रीमती क्रिया पनि मैले गरेँ हो। क्रिया सिरिया गरेँ, उनलाई पन्साएर छरछरी नि हुर्काएँ। अहिले त सोह्रै छ मलाई त है, उता छोरी गरेर गयो भने भयो, उता छोरी गरेर गयो, उता छोरी गरेर गयो भने भयो है, उता अमेरिकाबाट के छैन, के चाहियो बालाई भन्छ ज्वाइँ, फेरि के चाहियो, चाहिएको कुरो भने है पैसा सैसा दुध किनेर खानु सक्दै भन्नुहुन्छ। अहिले त आनन्द भएन त, एउटा झम्पट बिहारे भए त्यता पनि केही हुन्थ्यो होला, अन्त यता जाऊँ कि उता जाऊँ, कता गएर खाऊँ हुन्थ्यो, आनन्द छ। अनि छोरा बिहा गरियो, मसिजमा गएर भट्टाको छोरी बिहा गरेर ल्याइयो, राम्रै भयो भने दुई भाइ छोरा जन्मियो, दुईवटा छोरी जन्मिए भने जस्तो भयो। मैले नि
भनेपछि बुवाको नाति नातिनी पलाती पनातिनीहरू सबै छन्?
सबै छन्, कति छन् कति हिसाबले साध्यै छैन। ठुलीको के अरे नाति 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 नगरेर 5-6वटा छन्, ठुलीपट्टि 4वटा ठुलो नातिपट्टि छन्, 4वटा 5वटा सानो कान्छी ठुली नातिनीपट्टि छन्, साइलीको एउटा छोरी छ, अब अमेरिका छोरीको एउटा छोरी एउटा छोरी छ, तन्नेरी तन्नेरी वाहन यिनीहरूको।
अनि भनेपछि के बुवा यो बुढेसकाल लागेपछि आफ्नै घर आँगन पनि परदेश जस्तो हुन्छ भनेर भन्छन् नि, यो के भन्नु खोजेको होला भन्नु त बुवा?
यो त अब आफ्नो अलिकति हिक्मतले काम छोड्नुहुन्छ क्या। अहिले मलाई यो कोरोना लाग्यो परा, त्यहाँसम्म चाहिँ मेरो यो तागत र हिम्मत घटेको थिएन है। अहिले त आँखा नि धमिलो धमिलो हुने, कान पनि अलिक झट्टै नसुन्ने, त्यस्तो त्यस्तो हुँदो रहेछ। अलि शरीर पनि फटाफट हिँड्न अलिक गाह्रो गाह्रो जस्तो हुँदो रहेछ, बेला बेला चक्कर लाग्नु खोज्दो रहेछ। यस्तै भएर अहिले अलिकति कमजोरी कमजोरी त उमेरले हो कि त्यस्तो त्यस्तो भएको छ।
भएपछि चाहिँ आफ्नै आँगन पनि परदेश जस्तो हुन्छ।
यहाँ आफ्नो आँगन पनि परदेश, बुढो भयो, सबरङ्ग गयो, आँगन भयो परदेश भन्थे हाम्रा बाजेहरू, त्यस्तै भयो क्या अहिले, त्यस्तै त्यस्तै हुँदो रहेछ।
बाजेहरूले त्यस्तो भन्नुहुन्थ्यो।
त्यस्तो भने सुनिन्थ्यो, अहिले आफूले हो क्या हो रहेछ क्या जस्तो लाग्छ क्या।
अनि जीवनमा हजुर रुनु चाहिँ भएको भएन नि बुवा?
रुनु त अब किन रुने, मेरो पहिले पहिलेका सन्तान जन्मिँदै मर्दै जन्मिँदै मर्दै गरेको, पहिले त त्यस्तो थियो नि त जमाना। जब यो खोप गर्न थाल्यो नि त। त्यहाँपछि मृत्यु हरायो, बाल मृत्यु हरायो। पहिले त कोही कोही गर्भै तुनी, कोही जन्मिएर मर्ने, कोही एक वर्ष पालेर मर्ने, त्यस्तो भयो, धेरै नै त्यस्तो भयो। त्यहाँपछि यी जन्मिएका केही पनि भएन।
जीवनमा कति पटक रुनुभयो, गर्नु भएको छ कहिले?
ए अब चारवटा मेरो सानो सानो केटीकेटी पहिले पहिले जन्मिएका बिग्रिए, रुनै पर्यो है। त्यहाँबाट बाबा बित्दा नि रुनै पर्यो, आमा बित्दा नि रुनै पर्यो, श्रीमती बित्दा नि झन् रुनै पर्यो। रुनु त कति रुनी कति रुनी।
पछिल्लो पटक चाहिँ कहिले रुनु भएको छ याद छ हजुरलाई?
पछिल्लो पार्टी त सबैभन्दा धेरै रुनु पर्यो त पछि मरे त श्रीमती हो, सबभन्दा पछि मरे। त्यहाँ त कति रोई कति रोई। अब अनि पछि पछि रुँदा रुँदै त ए बेकार त रुनु, मलाई यस्ता छोरछोरी छोडेर जाने, अब मलाई यस्तो भर्खरको चाहिँ 44 वर्ष भएको थिएँ म श्रीमती मर्दाखेरि, 44 वर्षमा छोडेर जाने, बेकारमा किन रुने भनेर सम्झिनै छोडेँ। त्यहाँबाट सपना नि देख्नै छोडेँ।
हजुरको यसो सम्झनामा आएदेखि हजुर जुन पहाडमा हुनुहुन्थ्यो नि, गोर्खाको त्यो गोरे भन्ने ठाउँमा हुनुहुन्थ्यो, त्यहाँ थाहा पाएदेखि तपाईँको बेलामा चाहिँ घिउ कति रुपियाँ माना पाइन्थ्यो बुवा?
ओहो, घिउको त के बयान गर्ने है। मैले घिउ अब मानव घिउको बेच्दाखेरि त अब के मान्नु, मैले एउटा भैँसी किनेँ क्या, मैले एउटा भैँसी किनेर लिएर आएँ 70 रुपियाँमा है।
भैँसीलाई 70 रुपियाँमा?
भैँसी दुहुनो भैँसी 70 रुपियाँ किनेर लिएर आएँ।
70 रुपियाँ हजुर।
अब नगद औँसी त थिएन, अब भैँसी रुपियाँ त महासरान्ति भागाएर पाइन्थ्यो त्यो बेला त है। अब महासरान्ति भाका आयो, पैसा छैन। अब साउ भैँसी पैसा माग्न आयो, अब पैसा त कति नै छैन, छैन बा।
पैसा एक रुपियाँ पनि छैन।
अब दुध त खाइयो, घिउ छ। अब घिउ त्यतिखेर 20 माना थियो है, 20 माना घिउ छ। एउटा गोरु थियो क्या, मजा जोत्ने गोरु, 3वटा थिए गोरु। एउटा गोरु छ, यो गोरु पनि दिन्छु, यो 20 माना घिउ पनि दिन्छु, एउटा मजाको 12-13 धारे खसी छ, यो पनि दिन्छु। अनि पुग्यो भने भइगयो, पुगेन भने कति पुग्दैन, पछि म यसो दिउँला पैसा, पछि यसो बनाएर निमै धिमै गरेर बनाएर दिउँला भने 20 रुपियाँ पुग्दैन, त्यति ल 20 रुपियाँ पुग्दैन भन्यो है। के भयो भने अब है 20 रुपियाँ पुग्दैन भन्यो। पछि फेरि 20 रुपियाँ, त्यतिखेर 2 रुपियाँ मानु थियो कि के थियो घिउ, 500 का 2 रुपियाँ के थियो घिउको भाउ। अन्न 4 पाथी 1 रुपियाँको,
भनेपछि 2 रुपियाँ माने घिउ खाएर बुवा हट्टाकट्टा हुनुभएको हो?
2 रुपियाँ मान्नु त घिउ त किनेर त खाँदै खाइनँ मैले, घिउको आर्जन आफ्नै घरमा थियो, खाने नै। अब वस्तु पालेपछि किन किन्नु पर्यो र, दुध किन्नु परेन, घिउ किन्नु परेन। यहाँ अहिले 110 रुपियाँ ल्याएको छु अब मैले त दुध 110 रुपियाँ 1 लिटर ल्याएर कति खाने र मोटाउने।
हुन्छ त बुवा, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, आफ्नो जीवनका कुराहरू, जीवनका भोगाईहरू, कठिनाइहरू हामी समक्ष, हाम्रो दर्शक समक्ष राखिदिनु भयो।
हजुर, मेरो धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद बुवा।
मेरो बाबुहरू आउनुभयो, मेरो बाबु नानीहरू आउनुभयो। म बुढो मान्छे कहाँदेखि कहाँ आएँ, खोज्दै खोज्दै आउनुभयो। मेरो घरपिँढीमा आएर पनि मेरो अन्तर्वार्ता लिइदिनु भयो। मेरो यो अन्तर्वार्ता माथि माथि पनि पुग्ला, सबै संसार ढाक्ला।
हजुर,
यसमा चाहिँ धन्यवाद मेरा बाबु नानीहरूलाई धन्यवाद।
हस् हस् बुवा,
सधैँ रक्षा गरौँ भगवान्ले, गरेको काम प्रगति हुँदै जाओस्, सबै कुरो जोरी शत्रुले नदेखोस्, भगवान्ले मात्रै देखुन्, यही आशीर्वाद मेरो।
हस् हस्, नमस्कार बुवा। यतिन्जेलसम्म हामीलाई सुनेर अनि हाम्रो अफिसियल फेसबुक पेज मनोज भुजेल र मेरो आफ्नै युट्युब च्यानल दर्पण समाज मार्फत लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक अनि श्रोताहरूलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिने मन्जु भुजेललाई पनि धन्यवाद भन्दै आजको कार्यक्रम बुढेसकालका कुराबाट 87 वर्षीय बुवा टुका शर्मा ढकाल सँगसँगै म कार्यक्रम प्रस्तोता मनोज भुजेल पनि बिदा हुन्छु। हवस् त, नमस्कार। तपाईँको दिन शुभ रहोस्।